अस्तिको बजेटमा एउटा चिल्ड्रेन्स प्यालेस अथवा चिल्ड्रेन्स प्याराडाइज केही नामको एउटा नयाँ प्रकारको विद्यालय शिक्षा, त्यो मैले आफ्नै रेखदेखमा दमकबाट सुरु गर्ने भनेको थिएँ र त्यसका लागि हामीले सुरुमा 28 बिघा जमिन त्यहाँ खाली छ, त्यो 28 बिघा जमिन त्यस ठाउँलाई प्रयोग गर्ने भनेको थिएँ, जहाँ अघि मैले भनेको सबै कुरा कुन विधा जाने हो, बालबालिकाले सुरुदेखि त्यो कुरा उनीहरूको एक्टिभिटीबाट, उनीहरूको झुकावबाट, उनीहरूको त्यससँगको संलग्नताबाट, त्यसप्रतिको लगावबाट उनीहरूको रुचि बुझ्न सकिन्छ। त्यस प्रकारको शिक्षा त्यहाँदेखि लिएर जाने, जसले बहुप्रतिभा, एउटै विद्यालयले बहुप्रतिभा विश्लेषण गरेर छुट्याइ छुट्याइकन राष्ट्रका खेलाडी पनि त्यहाँबाट निर्माण गर्छ, गायक गायिकाहरू पनि निर्माण गर्छ, वाद्यवादकहरू पनि निर्माण गर्छ, राम्रा शिक्षक प्रोफेसर निर्माण गर्छ, डाक्टर निर्माण गर्छ, इन्जिनियर निर्माण गर्छ। उसको रुचि केमा छ त्यो पत्ता लगाउने र त्यस अनुसारको उत्कृष्ट शिक्षा दिने, सहज ढङ्गले शिक्षा दिने, शिक्षा बोझ नहोस्। व्यक्तिहरू आज राजनीतिक हिसाबले, व्यवस्थापकीय हिसाबले अथवा अरू सामाजिक जीवनका विविध क्षेत्रका हिसाबले मूर्धन्य हस्तीका रूपमा समाज सञ्चालन गरिरहेका छन्। यो तपाईँहरूको योगदान हो। एउटा पढाउने मात्रै काम होइन, समाज जगाउने काम गर्नुभएको छ, जगाउने समेत शिक्षा दिनुभएको छ। यो अत्यन्तै जरुरी कुरा हो। पोलिटिक्स, सोझो पोलिटिक्स, पोलिटिकल पार्टीको कार्यकर्ताको हिसाबले पढाइ छोडेर, पढाउने कर्तव्य छोडेर पोलिटिक्स मात्रै गर्नु हुँदैन। हाम्रोमा चुनावमा खटाइन्छ, तर त्यस हिसाबले काम गर्न चाहिँ फेरि पोलिटिकल्ली दिइँदैन। जे होस्, हाम्रो एउटा गौरवपूर्ण परम्परा छ शिक्षाको, त्यसलाई तपाईँहरूले धानिरहनु भएको छ। यसलाई अझ साइन्टिफिक ढङ्गले, अझ सिस्टमेटाइज ढङ्गले अगाडि बढाउँ मेरो आग्रह छ। र मेरो पार्टीको तर्फबाट म भन्न सक्छु कि मेरो पार्टी सदैव शिक्षकहरूप्रति आदर सम्मान भाव राख्दछ, शिक्षकहरूका जायज मागलाई समर्थन गर्दछ, जायज माग मौका पर्दा पुरा गर्छ, पुरा गर्न एकैचोटि सकेन भने क्रमशः पुरा गर्छ।